Hello guys, welcome to my vlogs. आज चाहिँ म यो एलिभेटरबाट भ्लग स्टार्ट गर्दैछु। हिजो बेलुका पनि यस्तै गाडी बस छुटेर अचेल कस्तो हराउन थालेको छौँ हामी। अनि मैले चाहिँ यो मोबाइल पक्र्नलाई यस्तो स्ट्यान्ड ल्याएको थिएँ, अर्को स्ट्यान्ड चाहिँ स्कुटरमा रहेछ। आज दाईहरूसँग आउने भएर बसमा आउने भयौँ हामी। अनि स्ट्यान्डै कहाँ राखेर बिर्सेर हतारमा यस्तो थोत्रै बिग्रेको स्ट्यान्ड लिएर आएछौँ। अनि म चाहिँ धेरैले हुन्छ नि केही नलाइकन यताउति भनेर भन्दै हुन्छ नि त। अनि आज मैले हेर्नु केही नै लगाएको छुइनँ। सनस्क्रिन त लाउनै परिहाल्यो, किनभने सनस्क्रिन लगाएन भने त होइन, त्यो चाहिँ जस्तो स्किन केयर चाहिँ हामीले त्यो मेकअप यो यताउति गरेको भन्दा पनि के बुझ्नुपर्छ भने जस्तो ब्रसहरू गरिन्छ त्यो हाम्रो दैनिकी हुन्छ नि, ब्रस गर्ने मुख धुने दैनिकी हुन्छ नि, यो यस्तो पनि दैनिकीको रूपमा बुझ्नुपर्छ जस्तो लाग्छ सनस्क्रिनको लागि अनि मोइस्चराइजरको लागि चाहिँ। अनि त्यति चाहिँ लगाएँ भनौँ न, अनि केही लगाएको छुइनँ। यहाँ हौ, यहाँ होइन, यो मुनसान। यो दाइ, यो सौला। आउन आँट्यो, आउन आँट्यो। त्यस पछाडि यो सिन्योङसान ठ्याक्कै राइटमा परेको छ। आज झन्डै आज हराएको हराइ हुन्छ नि त, पहिला त यस्तो हुँदैन थियो त। ठ्याक्क आएछ। Oh my God, lucky lucky lucky. खाली छ। यहाँ त भिडियो बनाएर टिकटक बनाएर हिँड्दा नि केही हुन हुने रहेछ।
कत्रो खाली हौ। यति यति पैसा। समीप समीप भाइ।
ल आयो। सो हामी चाहिँ किन गएको भन्दाखेरि अहिले भिडियोमा देखिहाल्नुहुन्छ किन गएको भनेर। हामी चाहिँ खतरा ठाउँ जाँदैछौँ। लिपस्टिक लाउनु पऱ्यो हौ, साह्रै नराम्रो लिपस्टिक। सिसे यो मोबाइल पकार्नु न, लिपस्टिक लाउँछु खै, यो यस्तो देखाउनु।
ल हेर्नु त यहाँ लाजामा यस्तो पनि हुन्छ, लिपस्टिक लाउँछ नि यस्तो ट्रेनमा। अनि त्यो के भन्छ खोइ, कसलाई भन्दा कसलाई लाज हुन्छ नि, त्यस्तो हुन्छ क्या। मलाई लाज लाग्छ अरूले लगाएको देख्दा। तपाईँहरूलाई पनि त्यस्तो भएको छ?
कोरियनहरू कस्तो ट्रेनमा मेकअप गरेको थाहा होइन।
मलाई चाहिँ लाज लाग्छ साथीहरू है, आफूले लाउने त कुरो परै जाओस्, अरूले लगाएको देख्दा नि लाज लाग्छ।
कोरियनहरू सबै गाजलदेखि हरेक कुरा यहाँनिर हो।
तर अहिले बानी भइसक्यो, मजाले गर्दै बानी भइसक्यो। कत्रो धेरै हल्ला आएको नि यो माइक यो ट्रेनमा त है। ट्रेनमा चाहिँ यहाँ हाम्रो दाइहरू हुनुहुन्छ।
माइक्रोफोन ल्याउन बिर्सेछु, माइक्रोफोन।
माइक्रोफोन बिर्सेर त भएको।
ल गाइस, यो मेरो पछाडिको चाहिँ 12 तला दाइसोको महल हो। यो महल त अब युज नगर्ने को नहोला र कोरियामा होइन। दाइसो सबैलाई थाहा हुन्छ, तर यो चाहिँ एकदमै अग्लो। यो मेन्दोङ भन्ने ठाउँमा, सौल भनौँ न, सौलै भनौँ, यो एउटा स्टेसन मात्र मेन्दोङ ठाउँ 12 तला रहेछ है। अहिले जाने भन्ने कुरा छ, अहिले चाहिँ हामी बाहिर घुमेर त्यहाँ जाने भनेर हामी हेरिरहेको छौँ। यहाँ पनि हिजो मैले युट्युबमा
ब्रान्डै रहेछ त फेसको, सबै ब्रान्डै रहेछ।
मेन्दोङ चाहिँ तपाईँहरूलाई सपिङ गर्न चाहनुहुन्छ भने आउटलेट। त्यस पछाडि यो मेन्दोङ भन्ने ठाउँमा चाहिँ एकदमै धेरै विदेशीहरूले होइन, अरू अरू देशको मान्छेहरूले पनि अनि कोरियनहरूले पनि एकदमै त्यो ट्राभल गर्न आउने मान्छेहरूले पनि सपिङ गर्ने एकदमै राम्रो लोकेसन हो यो होइन। यहाँनिर सबै ब्रान्डदेखि हरेक कुरा यहाँनिर हुन्छ नि, एकदम एक्सपेन्सिभ पनि हुन्छ। चिपहरू अलिक कमै हो त्यसरी पाउला होइन। यो घुमेर पनि घुमिन सक्नुहुन्छ। यो ठ्याक्कै मेरो पछाडि चाहिँ ओलिभियम रहेछ, यहाँ ओलिभियम सबै छ कि सबै मान्छेहरू पनि कस्तो धेरै चाहिँ मैले अहिले यहाँ विदेशीहरू नै देखिरहेको छु। हामी जाँदैछौँ। Oh my God. यो चाहिँ नामको ऊहरू बनाउने होला, नामको ब्रासलेट हो त्यस्तो बनाउने ड्रेसहरू, पर्स, ब्यागहरू दामी छ त। यो त कपी हो है गाइस, कपी। उफ, देखेर मलाई के के खाउँ जस्तो भइसक्यो। यता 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 यता।
दाइ 잠시만 제가 핸드폰 देखि नागायो।
अनि खाँदै हिँड्नु हुन्न।
बजार त आउनु होला।
ओ my God, मैले के के देखिसकेँ गाइजहरू। भन्नु त के लाग्यो अरे दाइ?
ल म चाहिँ बल्ल बल्ल कोरिया आएको जस्तो लाग्यो होइन।
खतरा लाग्यो यहाँ
एकदमै नि, किन गाउँमा काम गरिरहेको मान्छे अब यहाँ।
होइन। यो ठाउँ अब कसले ल्यायो त? मैले ल्याएको हो नि त होइन।
ए हाम्रो अन्सु सिस्टर ल्याउनु
पसलहरू कस्तो छ त हेर्नु त,
पसलहरू त हेरौँ न अनि अब यस्तो छ। यसो हेर्दा यो त एडिडास हो। ल सबै साथीहरू आउनु होला होइन, यहाँ म्यङदुङ बजार है घुम्न।
यस्तो खतरा खतरा।
हामी चाहिँ अन्सु सिस्टर ल्याउनु भयो घुमाउन।
त्यही त हामी घुमिरहेको छौँ होइन। अनि यहाँ खानेकुरा हेर्दा खाउँ लाग्यो होइन दाइ?
हजुर ए लागिरहेको लागिरहेको छ।
खानेकुराहरू हेर्दा खाउँ लाग्यो होइन? तपाईँ चाहिँ के किन्नेवाला हुन्छ?
म चाहिँ अब खै हेरौँ के किनिन्छ है, अब हेर्नुपर्छ।
अहिले ठिक छैन।
अहिले फिक्स छैन, हेर्नु।
तर दाइ ल्यापटप किन्ने भन्दै हुन्छ होइन?
ल्यापटप चाहिँ लिने सोचिरहेको छु, अहिले कस्तो के हुन्छ होइन, लिनुपर्छ।
अब हामी चाहिँ बेसी चाहिँ हेर्नै आएको, किन्न सकिन्न नि त दाइ, किन्न सकिन्न,
हेर्नै आएको, किन्नुपर्छ, किन्न त।
किन्न नि पर्छ होइन, किन्न नि सकिन्छ अब हेरेर आवश्यकता अनुसार होइन। बिस्तारै अब
ल हाम्रो अन्सु सिस्टरको पेज के अरे युट्युब होइन, तपाईँले फलो लाइक के सब्सक्राइब गरिदिनु होला।
युट्युब सब्सक्राइब गरिदिनु गाइज, सब्सक्राइब। यता बजार त कता कता घुमेर हेर्नु, यता जानु कि यता जानु कि, राम राम। खोइ शिशिर, शिशिर यो ज्याकेट यहाँ नि, यहाँ
राम्रो यो ज्याकेट त।
यो कति राम्रो त्यो, तर केटीको हो नि यो, केटीको हो यो, केटीको हो।
हजुर
त्यति हो
कस्तो दामी दामी यार। मलाई त यहाँ म त आँखा यस्तो बन्द गरेर हिँड्छु जस्तो लाग्यो। कति राम्रो राम्रो चिज हेऱ्यो भने किन्न मन लाग्छ, किन्यो भने ब्याङ्क ब्यालेन्स खाली हुन्छ। Oh my God. यो चाहिँ ओलिभियमको होइन, एकदमै ठुलो स्टोर। ओ my God, यो शिशिरहरूले ढिलो भयो भनेर यस्तो खानेकुराको कस्तो राम्रो रहेछ। अनि हामी गयौँ यो ठाउँमा आएपछि चाहिँ बल्ल कोरिया आए जस्तो फिल हुन्छ गाइस। हाम्रो बसाइ चाहिँ गाउँतिर हुन्छ, अनि यो चाहिँ सहर बजार। के भन्नु, हाम्रो त काठमाडौँ त यो हेरिकन त के होइन, त्यही पनि अब ठमेलहरू जस्तो हुन्छ नि त्यस्तो के सपिङ गर्ने ठाउँ एकदम ब्रान्डेडहरू मात्र पाउने खतरा। अनि महँगो पनि त्यस्तै, खानेकुराहरू पनि बाहिर जति त्यसको रेट चाहिँ डबल के डबल। अनि धेरै विदेशीहरू अनि कोरियनहरू अलिकति भनौँ न रिच पिपुलहरू सपिङ गर्न आउने ठाउँ, घुम्ने ठाउँ। अनि त्यहाँ चाहिँ कस्तो भयो भने साउन्डहरू भएर कस्तै आँसु आयो, साउन्डहरू भएर सबैको भिडियो बनाउन पाइनँ, किनकि साउन्ड भयो भने चाहिँ अब भनौँ न कपिराइट लाग्छ। आज चाहिँ भ्लग मैले के बनाएँ भन्ने मलाई पनि थाहा छैन, किनकि कोरियामा चाहिँ भ्लग बनाउन एकदमै गाह्रो छ कि। एक त मान्छे, अर्को भनेको म्युजिक, त पसलतिर यति म्युजिक बजाइरहेको हुन्छ, अनि त्यस्तो म्युजिक भएकोमा भिडियो हाल्न अब हुन्छ नि कपिराइट लाग्छ, त्यही भएर बनाउन पाइनँ। अनि त्यस्तो कम्प्लिट हुँदैन क्या, त्यही भएर जहिले म भ्लगहरू बनाइरहेको हुन्छु हरेक कुराको, तर कम्प्लिटै हुन पाउँदैन। अनि यस्तै भए नि हाल्छु भनेर मैले बनाएको हो। अब दाईहरू अगाडि अगाडि हुन्छ, हामीले बिहान गएदेखि भिडियो बनाइरहेको हो होइन, केही खाएको छैन, घरमा खाना खाएर हिँडेको, केही खाएको छैन। अनि त्यो मेन्दोङमा चाहिँ यति धेरै महँगो थियो, हुन त महँगो भयो भने भोक लागेपछि खानु त पऱ्यो, र पनि यहाँ गुम्चन आएपछि त्यहाँ नेपाली रेस्टुरेन्ट पनि थिएन, अनि गुम्चन आएपछि त रेस्टुरेन्टमै पनि मजाले खान पाइहालिन्छ भनेर अनि 1 घन्टाको बाटो भनेर हामी चाहिँ आयौँ। अब यो चाहिँ हाम्रो गुम्चन, यहाँदेखि चाहिँ हामी घर पुग्यो। यहाँ आउँदाखेरि यहाँ आइसक्यो भने चाहिँ घर आए जस्तै लाग्छ कि।
यो चाहिँ यो कुमचन हो। लास्ट जाडो छ, लास्ट जाडो छ, शिशिरहरू टाइम लाउने परे। अनि यो चाहिँ हाम्रो बजार। अब बजार घुमेर मैले चाहिँ एउटा कप किन्नुपर्ने छ कफी खानको लागि, अनि किनेर अनि घर फर्किने।
पाइल्स छ भने नखाने।
तपाईँहरू जानु दुईजना हुन्छ?
अब उसले मासु नै खान्न, म एक्लै खानुपर्छ अहिले। तर जानु भने खाना त खान्छ, दुई तिन पिस त खान्छ।
1 केजी ल्याउनु भयो भने तपाईँलाई एक महिना पुग्छ। पुग्छ नि त। एकजना।